रुको रुको, ऐसे नहीं, शुरू से दिखाता हूँ।
Hey, Ankit.
Hey.
Where are you up to?
On a hiking.
किसके साथ जा रहे हो?
Just me and my bag.
एक्लै? Why?
Because the weather is challenging me.
Be serious.
आज मौसम बिग्रिरहेछ. So why stay at home?
But why take risk?
Let's challenge life. Let's go.
Just stay safe.
So आजको हाम्रो सोलो एडभेन्चरको स्टार्टिङ पोइन्ट हुनेछ धरान 13को झुर्लुङ्गे पुल। यस, यो कुनै अर्डिनरी पुल होइन, धरानको एकदम फेमस स्पट हो जहाँ मान्छेहरू ह्याङ आउट गर्न, चिल गर्न, भ्यू हेर्न आइरहेको छन्। आजको प्लान सिम्पल छ, सोलो एडभेन्चर, एकदम peaceful, nature vibes, main character energy टाइपको दिन बनाउने। बट अभियसली नेचरले मेरो स्क्रिप्ट पढ्यो and he says, "Bro, that's just not happening." देख रहे हो विनोद, यहाँ बाटो हुँदा हुँदा पनि अब यस्तो मिठो स्वरले भनेपछि कसरी नाइ? यसरी स्ट्रगल गर्दै आइन्छ। जे होस्, एक्लो हिँड्दा पनि एक्लो हिँड्दैन। And here goes an ambivert trying to be an extrovert. हजुरहरू कताबाट? कस्तो रह्यो त स्ट्रगल? हजुर, खै स्टार्ट गर्नु पऱ्यो कि भनेको। स्वर्ग नपुगे पनि भ्यू चाहिँ सिमिलर नै हुन्छ। कुरा गर्दा गर्दै थाहा भयो, उहाँहरू धरान 16बाट हुनुहुँदो रहेछ। अब उनीहरूलाई छिटो फर्किनु थियो, त्यही भएर सर्टकट बाटो छ, छिटो फर्किन्छ भनेर सर्टकट बाटो जाउँ भन्नुभयो। सर्टकट ये डेफिनेटली लङ कट होने वाला है। सो मैले भने, ओके, तपाईँहरू सर्टकट बाटोबाट जानु, म चाहिँ लङ कट बाटोबाट गएँ भन्दै हमने कहा टाटा बाई बाई और चल पड़े अपने रास्ते। ओहो, अब यो हाइकिङ रुट पनि पिच हुने भयो। But now I'm in middle of थोड़ा मड, थोड़ा जंगल, थोड़ा डेन्जर वाला feeling. Soon it's gonna be welcome to hiking highway. Hello, seems like I'm already famous. But soon it's gonna be welcome to hiking highway. Development is good. भनेपछि कुनै दिन यो बाटो पनि पिच रोड हुनेछ। See, we have witnessed the progress. And look at this view, my friend. सच बोलूँ तो इस मोमेंट के लिए इतना चलना बनता है। Pure nature therapy, free of cost. पुरा कराउँदैछ गाउँकोहरू।
えええええ
Long time no see. लगता है इन लोगों का शॉर्टकट सच में लॉन्ग कट बन गया।
ए, भाइ पनि आइपुग्नु भएछ यही।
ल, हाम्रो दिदी साथीहरू आइपुग्नु भयो।
भाइ पनि एक्लै रहेछ। ए, ठिकै, यिनीहरू त म जति नि हिँड्छ। ऊ अलिक सजिलो ठाउँमा जाउँ न हौ।
हैट, यत्तिको त हुनु पऱ्यो। मैले उनीहरूको एनर्जी र भाइब्स म्याच गर्नको लागि त मलाई अर्को जन्म लिनु। I mean, they are like on the next level. But then they started slowing down, so respectfully I choose peace और निकल पड़ा अपने रास्ते। यो ठाउँ चाहिँ अनेस्टली डेस्टिनेसनको लास्ट चेक पोइन्ट जस्तो हो। एन्ड गेस what, यहाँ फेरि हामी सबैजना सँगै भेट भयो। बट प्लट ट्विस्ट अगेन, मौसम बिग्रिन थाल्यो अनि उनीहरूले भने पानी पर्न थाल्यो भने हामी यतैबाट फर्किनुपर्छ। And me hearing that like, once again हमने कहा टाटा बाय बाय और चल दिए अपने रास्ते। Now the route is getting tougher, but trust me, the view ahead will heal every pain, so stay with me. और यहाँ एक रियल हिरो मोमेन्ट। यस्तो मौसममा पनि बोजू यता भार बोकेर यो बाटो झर्नु हुँदैछ। If this doesn't give you energy, then my friend, you really need to stay at home. And finally we made it to the top. अब थोड़ा रेस्ट, थोड़ा वाइड शट्स, थोड़ा solitude and a whole lot of peace.
The view from the top is always insanely peaceful and refreshing to me. पानी परेकोले गर्दा हल्का भिजियो, शीतल पनि छ तर चिसो पनि भइरहेछ। सुरुमा हेर्दा त मैले सोचेँ यहाँ हिजो अस्तिको हावा हुन्डरीले गर्दाखेरि यति ड्यामेज भएछ, but I was wrong. यताको लोकलसँग कुरा गर्दा मैले थाहा पाएँ यो ल्यान्ड चाहिँ गभर्नमेन्टले लोकल्सहरूबाट लिएको रहेछ अनि पर्पसली खाली गरेको रहेछ, लाइक यो एबेन्डेन्ट चाहिँ होइन, खाली गराएको रहेछ। अनि किन भनेर सोद्धाखेरि चाहिँ यहाँ अब 50 फुटको एउटा ठुलो स्ट्याचु बनाउने रे, जुन चाहिँ इटहरीबाट पनि देख्न सकियोस्। I was like वो, यस्तो प्रोजेक्ट हुँदैछ and I have no idea about it. Bro, hiking spot अब सिधै टुरिस्ट एट्र्याक्सन अपग्रेड हुनेवाला छ, be ready for that. अनि म पछि फर्किन लागेँ, तर वेदरले फेरि ट्विस्ट दियो। थ्याङ्कफुली मैले छाता र रेनकोट दुइटै बोकेको छु, so no tension. See, care free हुनु राम्रो हो, तर प्रिकसन लिनु पनि उति नै इम्पोर्टेन्ट हुन्छ। So guys, stay alert, stay safe, नभए एडभेन्चर भ्लग सिधै सर्भाइभल डकुमेन्ट्री बनिन्छ। टेम्पोमा आएकोहरू पनि टेम्पोमा जाँदैछन्। This is not my first time hiking in rain. पहिला पनि आएको थिएँ र सबले मलाई सोध्छन्, पानी परेको बेलामा मजाले झ्यालको छेउमा बसेर चिया पिउँदै बस्दा रमाइलो कि बाहिर घुम्नु रमाइलो? Well, to be honest, I am not that romantic. रुममा बस्ने, मजाले चिया पिउँदै कोजी हुँदै बस्ने। I like to go outside and hang out in the rain. मलाई पानीमा भिज्नु मन लाग्छ एन्ड धेरैलाई त्यो हाइजेनिक लाग्दैन, बट जस्ट लुक अराउन्ड. यो सिनेरी हो जब पानी परिसकेपछि जब सबै क्लियर हुँदै जान्छ, यो ग्रिनेरी, यो सबै लिभ्सहरू फ्रेस साइनी जस्तो नेचरले पुरै नयाँ पाएको जस्तो लाग्छ। The air feels cleaner, the breeze feels cooler, the color looks richer and suddenly everything feels calm. अब बाटो पनि पुरै हुस्सोले छेकिसक्यो, पानी पनि पर्न थाल्यो। सो मैले चाहिँ अब एउटा नजिकै सेल्टरमा बसेँ नभिजौँ भनेर। या नभिजौँ भनेर। म मान्छु rainy is not the perfect weather for hiking, but trust me, रेनले plan बिगाडे पनि भ्यू चाहिँ नेक्स्ट लेभल बनाइदिन्छ। And maybe this is the real side of solo traveling. But you know there is no perfect timing for anything. So if you are waiting for the right time, perfect time, त्यो आउनेवाला छैन। पानी रोकेला जस्तो छैन। अब वेट गरियो गरियो गरियो, अब बोर्डमले टाइम ल्याप्सहरू बनाउन थालियो, because seriously भ्यूहरू सेकेन्डमै चेन्ज हुँदै थियो, like nature doing live editing. अनि त्यही बिच केही देख्छु म, के देख्छु, लाउरे ट्रेनिङ गर्ने बोइजहरू माथिबाट पानीमा भिज्दै फुल स्पिडमा दौडिँदै हल्ला गर्दै फर्किरहेछ। जस डेडिकेसन चाहिँ छ केटाहरूको। पछि सेल्टरको अनर पनि आइपुग्नु भयो। अब त्यत्रो पानी परेपछि पछाडि अब ल्यान्डस्केप हुने, पहिरो आउने खालको ठाउँ थियो, त्यही भएर अब हेरचेक गर्नलाई आउनुभयो। अनि हल्का क्लियर हुँदै गर्दाखेरि चाहिँ अब चाहिँ पानी रोकिन्छ जस्तो चाहिँ लागेन, त्यही भएर म पनि अब ब्याग स्याग प्याक गर्दै रेनकोट लगाएँ अनि निस्केँ। रेनकोट प्लस अम्ब्रेला, रेनकोट लगाइसकेपछि छाता चाहिँ किन चाहियो? रेनकोटले त मलाई छेकिहाल्छ, तर भिडियो बनाउँदा मोबाइल त भिज्नु भएन नि हौ, त्यही भएर छाता बोकेको। Okay, so this is the situation right now. पानीले अलमोस्ट पुरै बाटो कभर गरिदिएको छ, त्यहाँ रुख ढलिरहेको छ। But I guess real adventure यही हो। Every step I take slippery, muddy, risky and दिमागमा एउटै कुरो छ, one wrong move and free sliding experience.
But you know what's funny? यो सबैको बिचमा पनि मलाई मजा आइरहेछ, because this is real, no filter, no perfect angles, just raw experience. Life पनि यस्तै हो, कहिले रोड क्लियर हुन्छ, कहिले खाई हुन्छ। You don't even know where the road is anymore. तर you still keep walking, step by step, carefully, and maybe that's what matters. Not how perfect the path is, but how you keep moving forward. Shoes muddy, clothes wet, and still pretending everything is under control. अब यसरी नै खोलै खोला तिरै तिर भाइबमा हिँड्दै थिएँ। Main character moment full on until बाटोमा एउटा टेम्पो फसेको देखेँ। सो क्यामेरा बन्द गरेर टेम्पो ठेल्न गएँ। थोडा इफोर्ट, थोडा टिमवर्क, अनि एकछिनपछि टेम्पो पनि आफ्नो बाटो लाग्यो। अनि त्यति बेला I thought of this, we always think म नभएको भए के हुन्थ्यो। फेरि भित्रबाट एउटा आवाज आयो, चिल ब्रो, त नभएको भए अरू हुन्थ्यो। So always remember guys, stay humble, there is never म नभएको भए के हुन्थ्यो। But wait, story अभी बाकी है मेरे दोस्त। There was a last twist. हामी फेरि भेट्यौँ। So yeah, that was the end of the day's not so solo adventure. And that's a wrap.